नबोलौँ नबोलौँ भनेको बोल्न पर्ने बाध्य बनाउँछन् के फेरि साथीहरूले। यो एनआरएनको विषयमा अब कति छुच्चो हो नि, अब चुप्पो लाएर साइड लाएर बसिरहेको छ, किन बोल्न पर्यो भनेर भनेको, अब फेरि बोल्न पर्ने बनाए। अहिले एनसिसीहरूलाई चाहिँ यो आइसिसीका हुन्छ नि दुईतर्फी, दुई तीन तर्फी भएका यी आइसिसीका लिडरहरूले चाहिँ एनसिसीहरूलाई धम्क्याएर हाम्रोतिर आउँछस् कि हामीले भने जस्तो मान्छस् कि तिमीहरूको विरुद्धमा अरू कमिटी खडा गरिदिउँ भनेर चाहिँ धम्काइरहेका छन्। अनि कस्तो नबुझेको चाहिँ कुरा गरे हुन् है। अब किनभने नेपालको सङ्घ संस्था जस्तो होइन त, विदेशतिर युरोपतिर बसेका छन्, अमेरिकातिर बसेका छन्, वेस्टर्न कन्ट्रीहरूमा त एउटा नियमले बाँधेका छन् होइन। एनसिसीहरू आफ्नै तरिकाले चलेका छन्, दर्ता गरेका एनसिसीहरू छन्। अब त्यो दर्ता गरेर खोलेका एनसिसीहरूलाई म तेरो सट्टामा अर्को एनसिसी खोलिदिन्छु भनेर चाहिँ धम्क्याएर हुन्छ त, लाजा मर्नु। मानव स्विजरल्यान्डमा, अस्ट्रियामा, जर्मनीमा यहाँ एनसिसीहरू दर्ता भएका छन्। यहाँका एनसिसीहरू त बकाइदा यहाँका सरकारी कार्यालयमा दर्ता भएर खुलेका छन्, यिनीहरूको आधिकारिक भएर चलेका छन्। अब त्यस्तो एनसिसी निर्वाचित भएर त्यो एनसिसीमा आएका कार्य समितिको सट्टामा अर्को कार्य समिति खोलिदिन्छु भनेर धम्क्याउने कस्तो खालको चाहिँ अचम्मको चाहिँ शिक्षा कहाँबाट चाहिँ जानेका हुन्थ्यो होइन। नबुझिकन भने हो कि बुझेर भने हो कि भोलि त्यो एनसिसी दर्ता भएर खोलेको ठाउँमा अर्को एनसिसी खोलेर कुन चाहिँले चलाउन सक्दो रहेछ, त्यो मान्छे भोलि जेल जाँदैन। यहाँ नेपाल हो, जे गरे नि हुन्छ भन्ने सोचे। भोलि मानव अस्ट्रियामा दर्ता भएर त्यहाँको निर्वाचित कार्य समितिले काम गरिरहेको ठाउँमा माथि बसेर दलाली गरेर होइन, आइसिसीमा चाहिँ यता र उता चाहिँ दलालीको भरमा चाहिँ एनसिसीलाई धम्क्याएर त्यसको सट्टामा कसैले अर्को व्यक्तिलाई कार्य समिति घोषणा गरे भने के हुन्छ त्यो अवस्था बुझ्नु पर्दैन। त्यहाँको एनसिसीले त्यहाँ रिपोर्ट गर्यो भने त्यो अर्को कार्य समितिलाई तुरुन्तै जेल हाल्न सक्छ। अनि त्यस्तो खतरापूर्ण कामको लागि अरूहरूलाई उछालेर त्यो देशका चाहिँ अरू अरू केही विद्रोही पक्षहरूलाई उछालेर ल हामी अर्को नयाँ एनआरएन बनाइदिन्छौँ भनेर भन्न सक्ने, हुर्मत लिन सक्ने हाम्रा आइसिसीका नेताहरूको बुद्धि देख्दा मलाई चाहिँ अचम्म लाग्यो के। त्यही भएर मैले।